आदरणीय महानुभावहरू, सदा झैँ आज पनि म एउटा नयाँ विषयवस्तु लिएर यहाँहरूका सामु उपस्थित भएको छु। आजको विषयवस्तु छ जीवनलाई सम्मान गरौँ, जीवनले पनि हामीलाई सम्मान गर्दछ। आदरणीय महानुभावहरू, जीवन एउटा नाटकको अभ्यास जस्तो दोहोऱ्याइरहन र सच्याइरहन पाइने खेल होइन। यो एकपटक लेखिएपछि मेट्न नसकिने चित्र जस्तै हो। एक पटकका लागि मात्र प्राप्त भएको यस जीवनलाई सार्थक बनाउन सकारात्मक सोचका साथ नतिजामुखी भएर अगाडि बढ्नु नै श्रेयस्कर हुन्छ। त्यसपछि लक्ष्य प्राप्ति असहज हुँदैन। बगेर गएको खोला फर्केर नआए जस्तै बितिसकेको समय फर्केर आउँदैन। त्यसैले अहिले नै, आज नै आफूबाटै सकारात्मक सोच र प्रशंसनीय दृष्टिकोणको अभ्यास सुरु गरौँ। के हिल्टन भन्ने विद्वानका अनुसार सफलताको सम्बन्ध कर्मसित हुन्छ। सफल मानिस सधैँ नै गतिशील हुन्छन्। उनीहरूले गल्ती गर्छन् तर मैदान छोड्दैनन्। जीवन मात्र बाँच्नको लागि नभई आनन्दको एउटा क्षण पनि हो। त्यसैले आफूलाई मनपर्ने सुन्दर सुन्दर वस्तुको आनन्दसँग प्रयोग गरौँ। भोलिको लागि भनेर आफूसँग भएको राम्रो वस्तु साँचेर नराखौँ, यसलाई सधैँ प्रयोग गरौँ। हाम्रो वर्तमानको यात्रा सुन्दर भविष्यको निर्माणका लागि हो। हामी वर्तमानमा बाँचेर भविष्यको यात्रा गरिरहेका हुन्छौँ। त्यसैले आजको दिन जस्तै कुनै पनि वस्तुलाई विशेष समारोहका लागि सोची नराखौँ र साँची नराखौँ, किनकि हामी बाँचेको प्रत्येक दिन नै हाम्रो लागि विशेष समारोह हो। याद राखौँ, ती विशेष दिनहरू भन्ने कुनै दिन छैनन्। एउटा महान कार्य थालनी गर्ने दिन आजै हो। सुन्दर कर्मका लागि सबै दिन शुभ साइतका दिन हुन्। बुद्धले ज्ञान प्राप्तिका लागि घर छोड्दा साइत हेरेका थिएनन्, न त गान्धीले स्वतन्त्रता सङ्ग्रामको यात्रा सुरु गर्दा पात्रो नै हेरेका थिए। त्यसैले मण्डेलाले भनेका पनि छन्, परिणामदेखि डराउनेहरू पात्रोको सहारा लिन्छन् र भोलि, पर्सि र पछि जस्ता शब्दहरूको दास बन्छन् र कर्मको सुरुवात गर्न ढिला सुस्ती गर्दछन्। गहन प्रेम र असाधारण प्राप्तिका लागि जहिले पनि जोखिम उठाउनु नै पर्दछ। जोखिम नउठाई सफलता प्राप्ति सम्भव छैन। म यो नगरी छाड्दिन, यसलाई सम्पन्न नगरी विश्राम लिन्न भनेर एकाग्र मनले कर्मसिद्धिको अभियान चलाउनेहरूले नै यो संसारमा आफ्नो छुट्टै र प्रभावशाली पहिचान बनाउन सकेका छन्। एक्लै पर्छु कि भनेर डराउनेहरू कहिल्यै गन्तव्यमा पुग्न सक्दैनन्। एक्लो छु भनेर नडराउँ। आज संसारमा जति पनि असल र सफल मानिस बनेका छन्, जसले संसारलाई आफ्नो प्रभावमा राखेका छन्, काम सुरु गर्ने बेलामा उनीहरू एक्ला नै थिए। औचित्यपूर्ण कर्मको निरन्तरताले उनीहरूलाई महान नायक बनायो। उनीहरूको अभियानमा आज संसार लामबद्ध भएर हिँडिरहेको छ। त्यसैले याद राखौँ, एउटा सानो र एक्लो ताराको पिलपिले उज्यालोले विशाल समुद्रमा राति सवार गर्ने पानी जहाजलाई दिशा निर्देश गर्दछ। एउटा छोटो तर ओजिलो शब्दले जीवनको लक्ष्य र ध्येयलाई स्वरूप प्रदान गर्दछ। एउटा अमूल्य मतले मुलुकको भविष्य निर्माण गर्ने तागत राख्दछ। एउटा सानो छिद्रबाट पसेको प्रकाशको छटाले अँध्यारो कोठालाई पनि उज्यालो बनाइदिन सक्छ। एउटा सानो मैनबत्तीले ठुलो कोठाको अँध्यारोलाई निमिट्यान्न पारिदिन सक्छ। एउटा सुन्दर मुस्कानले हजारौँ आत्मामा अमिट प्रभाव छोड्न सक्छ। हजारौँ माइल लामो यात्रा एउटा दरिलो पाइलाबाट सुरु हुन्छ। हरेक प्रार्थनाको सुरुवात एउटा प्रेरणादायी शब्दबाट सुरु हुन्छ। एउटा आशाको दियोले हाम्रो उत्साहलाई सधैँ जागृत गराइराख्न सक्छ। त्यसैले एउटा र एक्लो भनेर नहेरौँ, एक्लो र एउटामा ठुलो तागत छ। आदरणीय महानुभावहरू, बृहत दृष्टिकोण राखेर आशावादी भई काम गर्दा गरिमा र प्रेरणा दुवै मिल्छ। जीवन मजबुत बनाउन ज्ञान जरुरी छ, तर ज्ञानको लागि सुनाइ अपरिहार्य छ। भगवानले दुई कान र एक मुख धेरै सुन्न र थोरै बोल्न बनाएका हुन्। शरीर जति ठुलो भए पनि आँखा र साना तिखा बनाइदिएका छन्। त्यसको अर्थ जीवनलाई गहन र मिहिन रूपमा हेर्न भन्नु नै हो। हाम्रो नाकले पनि हामीलाई त्यही इङ्गित गर्दछ कि हाम्रा वरिपरि धेरै सुगन्धित फुलहरू फुलेका छन्। तिनीहरूको सुगन्धबाट जीवनको शाश्वत सत्य बुझ्न सकिन्छ। त्यसैले हाम्रा इन्द्रियहरूका आफ्नै सकारात्मक विशेषता र कर्महरू छन्। तिनको उचित र सकारात्मक प्रयोगले नै जीवनलाई अपराजित बनाउन सकिन्छ। हामीहरू जित्नलाई जन्मेका हौँ। जित्नु भनेको भौतिक सम्पन्नता, द्रव्य, दौलतको अहङ्कार, हात हतियारको दुरुपयोग, विनाश र विध्वंसबाट डर पैदा गरेर अरूको अस्तित्वलाई निमिटान नपार्नु होइन, बरु हामीले आफ्ना सारा सम्भावनाका ढोकाहरू खोलेर नयाँ सिर्जनामा रमाउँदै सबैमा सुख, शान्ति र समृद्धि छर्नु हो। हो, हामीले सोचे जस्तो यो वर्ष नहोला, अर्को वर्ष पनि नहोला, दुई चार वर्षभित्र नहोला, तर निरन्तर प्रयासको परिणाम अवश्य केही वर्षमा प्राप्त हुन्छ नै। तर त्यो प्राप्तिमा सन्तुष्ट हुन नसक्नु नै मानवीय स्वभाव वा कमजोरी हो। साना प्राप्तिमा खुसी हुन जान्नु पनि जीवनको एउटा कला हो। प्राप्ति साना वा ठुला हुँदैनन्, त्यसलाई आत्मसात गर्ने र व्याख्या गर्ने तौर तरिकामा भर पर्दछ। त्यसैले हरेक दिन नयाँ काम, नयाँ जोस र नयाँ जाँगरका साथ अगाडि बढौँ। हो, हामी एकै पटकमा ठुला ठुला कर्म गर्न सक्दैनौँ, तर साना साना कर्म भने ठुलो उत्साह, उमङ्ग र प्रेरणाका साथ गर्न सक्दछौँ। आदरणीय महानुभावहरू, नयाँ सिर्जना र व्यवहारको भोक आफूमा जगाउन सकियो भने यो सिर्जना नै जीवनको विश्वास र संस्कार बन्न पुग्दछ। नयाँ सिर्जना गर्ने क्रममा हामी केही चुनौतीका बीच रुमलिन्छौँ। सानो असफलतामा ठुलो उत्साह गुमाउन पुग्दछौँ। तत्कालीन अवस्थामा भोग्नु परेको असफलताको अर्थ जीवनको पूर्ण असफलता भने पक्कै होइन, बरु आगामी सफलताका लागि आधार र अवसर हो, किनकि असफलताले परिपक्वता सुनिश्चितता गर्दछ। यसले प्रमाणमा आधारित प्रयोगसिद्ध व्यवहार र ज्ञान प्रदान गर्दछ, जुन भविष्यको लागि सुन्दर मार्गनिर्देश पनि हुन सक्दछ। त्यसैले हरेकले आफूमाथि दुविधा होइन, भरोसा राखेर सिर्जनामा जुट्नु पर्दछ। समाज हामीले चाहेको जस्तो नहुन सक्छ। यही समाजमा मानिसहरू कुतर्क गर्ने, बेढङ्गका र आत्मकेन्द्रित पनि हुन्छन्। जे भए पनि उनीहरूलाई माया गर्नु हाम्रो धर्म हो। हामीले अरूलाई राम्रो गर्दैमा सबैले हामी जस्तै राम्रै गर्छन् भन्ने छैन। राम्रो गर्दा गर्दै पनि मानिसहरू हामीलाई नै औँला ठड्याउन थाल्नेछन्। तर जे भए पनि उनीहरूलाई माया गर्नु नै बेस हुन्छ। यदि हामी सफल भयौँ भने हामीले गलत साथी र साँचा शत्रुहरूलाई परास्त गरेका हुनेछौँ। त्यसैले सकारात्मक भावबाट अगाडि बढेर सुन्दर संसारको रचना गरौँ। यदि जिन्दगीमा केही गर्नु छ भने आफैप्रतिको विश्वास र सङ्कल्प नबदलाउँ, बरु त्यो प्राप्त गर्ने तरिका भने अवश्य बदलाउँ। आदरणीय महानुभावहरू, यदि हामीले यो जीवनमा पेन्सिल बनेर अरूको सुखका कथा लेख्न सक्दैनौँ भने पनि इरेजर बनेर अरूका दुःखलाई मेटाइदिन सक्दछौँ। हामीले चट्टान बनेर अरूको बाटो छेक्ने होइन, पानी बनेर आफ्नो बाटो आफै खोज्नुपर्छ। अरूसँग केही लिन पाइन भनेर कसैको साथ नछोडौँ, बरु अरूका आफू बाहेक कोही रहेनछन् भनेर सधैँ साथ दिनु नै श्रेयस्कर हुन्छ। आफ्नो विचार सदा सकारात्मक बनाऊ र प्रखर बनाऊ। त्यसैले भन्ने गरिन्छ, जब दिमाग र विचार कमजोर हुन्छ परिस्थिति समस्या बनेर जान्छ। जब दिमाग स्थिर हुन्छ परिस्थिति चुनौती बनेर जान्छ। जब दिमाग अनि विचार बलियो र सकारात्मक हुन्छ परिस्थिति अवसर बनेर जान्छ। आदरणीय महानुभावहरू, जीवनमा दुई चिज हमेसा फुट्नका लागि हुन्छन्, ती हुन् सास र आस। सास टुट्यो भने मानिस एकपटक मात्र मर्छ, तर आस नै टुट्यो भने बारम्बार मर्दछ। त्यसैले आशा नमारी प्राप्तिका लागि अगाडि बढौँ। सम्पत्तिको आधारमा गरिने सम्मान व्यक्तित्वको सम्मान होइन, केवल सम्पत्तिको सम्मान हो। त्यसैले यो अमूल्य जिन्दगीमा सम्पत्तिका लागि मात्र नसोचौँ, सम्पत्तिको लालचमा सम्बन्ध नटुटाउँ। सम्पत्ति सधैँ एकनासले हामीसँग नहुन पनि सक्छ। यो जीवन बाँच्ने क्रममा अरूको नक्कल होइन, आफ्नो स्वतन्त्र पहिचान निर्माण गरौँ। अरूको नक्कल गर्ने मानिसले केही समय आफू सफल भएको भ्रम फिजाउन त सक्छ, तर जीवनको उच्च शिखर भने पक्कै चढ्न सक्दैन। चुनौतीलाई सदा आत्मसात गरौँ। यसले कि त सफलता दिन्छ कि त शिक्षा दिन्छ, जुन जीवनका लागि अपरिहार्य र अनिवार्य हुन्।
सत्य यात्रामा निरन्तर अगाडि बढौँ। आफ्नो जीवनलाई सधैँ सत्यको नजिक राखौँ। सत्य त्यो दौलत हो जो पहिला खर्च गरेर जिन्दगीभर आनन्द लिन सकिन्छ। झुट त्यो ऋण हो जुन खर्च गरेर क्षणिक सुख त प्राप्त हुन्छ, तर जिन्दगीभरि तिरिरहनुपर्छ। दुनियाँले तैँले गर्न सक्दैनस् भनेर अविश्वास गरेको र असम्भव मानेको काम गर्न पाउँदा र सफलता प्राप्त गर्दाको आनन्द नै बेग्लै हुन्छ। प्राप्तिलाई सम्झना दुःखको कुरा आफै भुलिन्छ। त्यसका लागि आफूभित्र भएको अहङ्कार, घृणा, द्वेष, कलुषित भावनालाई निकालेर आफूलाई हल्का बनाऊ, किनकि हल्का वस्तु नै माथि माथि पुग्न सक्छ। जिन्दगीमा असल मानिसको खोजीमा समय बर्बाद नगरौँ, बरु आफू स्वयं असल बनौँ, जसले गर्दा असल मानिस खोज्दै हिँडेका मानिसहरूलाई नै हामी भेटेर उनीहरूलाई खुसी बनाऊँ। हामीलाई भेटेर उनीहरू खुसी हुनेछन्, उनीहरूलाई हामीले आजैबाट खुसी बनाउने प्रण गरौँ। त्यसैले हामी यस्तो लक्ष्यबाट प्रेरित हौँ जसको अर्थ गहन होस्। हामी यस्तो सपनाबाट प्रेरित हौँ जसलाई पुरा गर्ने दृढ चाहना होस्। हामी यस्तो प्रेमबाट प्रेरित हौँ जसलाई व्यक्त गर्न जरुरत परोस्। हस्त महानुभावहरू, यति भन्दै आजको यस सुन्दर बिहानीबाट बिदा हुन चाहन्छु र सदा झैँ फेरि अर्को दिन अर्को विचार लिएर यहाँहरूका सामु उपस्थित हुने नै छौँ। अहिलेलाई धन्यवाद र कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।